सुन्नुहुँदैछ मेरो साउन्ड?
अँ, सुनिरह।
ओके, ल अब सुरु गरौँ है त क्लास।
ओके।
आजको क्लासमा म तपाईँहरूलाई चाहिँ HTML पढाउँछु है त प्र्याक्टिकल्ली। एन्ड मैले तपाईँहरूलाई भनेको थिएँ हिजो होइन, आजको क्लास गर्नुभन्दा अगाडि भिजुअल स्टुडियो कोड डाउनलोड गरेर आउनु र गिटहबमा एकाउन्ट बनाउनु है। गिटहबमा एकाउन्ट बनाउनु भएको छैन भने ओके छ, बट भिजुअल स्टुडियो कोड चाहिँ डाउनलोड भएकै हुनुपर्छ है त। केही इस्यु आएको छ त्यस्तो भिजुअल स्टुडियो कोड डाउनलोड गर्नुमा?
अलरेडी इन्स्टलै थियो, डाउनलोडै गर्नु परेन।
ओके, ल ठिकै छ, त्यसो भए सुरु गरौँ है त। के गर्नु भने नि होइन, तपाईँहरू डेस्कटपमा गएर या अरू कुनै ठाउँमा गएर एउटा न्यू फोल्डर बनाउनु है त। म यहाँ सेयर गरिरहेको छु आफ्नो स्क्रिन है। त मैले पनि यहाँ अलरेडी बनाइसकेको छ होइन, डेस्कटपमा सेसन्स भनेर। एन्ड यसलाई चाहिँ भिएस कोडमा खोल्नु है त। कसरी खोल्नु भने नि त्यो फोल्डरभित्र जानु होइन, अनि त्यहाँदेखि राइट क्लिक गर्नु है। राइट क्लिक गरेर ओपन विथ कोड भनेर आउँछ है, आयो। ओके, ल खोल्नु है। अब म म्याकमा छु त अलरेडी मैले यहाँ ड्र्याग एन्ड ड्रप गरेर खोल्नु मिल्छ है। यस्तो इन्टरफेस आउँछ, खोल्नुभयो है। अब तपाईँको साथ पहिलो चाहिँ इन्स्टल गर्नुभयो भने होइन, यो चारवटा मात्र देखाउँछ है, यो चारवटा अप्सन। त के गर्नु भने यो एक्सटेन्सनमा जानु है तपाईँलाई, एक्सटेन्सन्समा है। यहाँ के गर्नु भने लाइभ सर्भर भनेर सर्च गर्नु है त। लाइभ सर्भर
है कहाँ गयो पनि यस्तो
भयो।
एकैछिन खुल्दैछ, अलिक स्लो छ यार मेरो।
ओके, यो लाइभ सर्भर
मेरो त यो च्याट च्याट भन्ने आउँछ त हौ अहिले त।
कस्तो च्याट खोइ सेयर गर्नु त, कस्तो स्क्रिन सेयर गर्नु त।
है। ए यस्तो क्या
ओके, तपाईँको राइट साइडमा आइरहेछ है।
हो।
ओके ओके, यो काटिदिनु है, यो क्रस छ होइन, क्रस काटिदिनु है त।
यो के वाला वाला हो यसलाई।
यो क्रस काटिदिनु, त्यो वेलकमलाई पनि काटिदिनु है। ओके, यो HTML कोडहरू लेख्नुभएको रहेछ, ल ठिक छ है, काटिदिनु यिनीहरू पनि।
हिजो अलिअलि गरेर आएको थिएँ त्यो वाला भनेर।
ए ओके, ल ठिक छ है। अब म
त्यो ल्याउने चाहिँ कसरी?
कुन चाहिँ
त्यही त्यो अघि तपाईँको त्यो सर्चवाला थियो नि, यो हो त्यो भनेको कि कुन हो?
यता यही हो, राइट साइडमा छ तपाईँको होइन। यो सबभन्दा लास्टमा झन् त एक्सटेन्सन्स भनेर छ है, हेर्नु त।
ए
अझै अझै तल, त्यो सर्चमा होइन, त्यो सर्चमा होइन, त्यो भनेको फाइल सर्चहरू हो।
यसमा होइन?
सबभन्दा लास्टको छ नि, हो यो एक्सटेन्सन्स भनेर छ नि, हो लाइभ सर्भर भनेर है त।
ए यसमा।
ओके, अलरेडी इन्स्टल छ है।
ओके, ल मैले स्क्रिन बन्द गरेँ है त।
ओके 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 हुन्छ, अलरेडी इन्स्टल गर्नुभएको रहेछ है। ल ठिक छ है।
ल।
अब म सेयर गरेर चाहिँ यहाँ छ है, यो लाइभ सर्भर इन्स्टल गरिसक्नु है होइन, अलरेडी गरेको हो। यो सेटिङ्समा गएर होइन, अनि यो यहाँ गियरको आइकन छ नि, यो गियर्सको आइकनमा होइन, सेटिङ्समा गएर जुम सर्च गर्नु है त। यो जुन छ नि,
जुम।
यो माउस will zoom छ नि, त्यसलाई उयो गर्ने त, चेक मार्क गर्ने है त।
है त। सेटिङमा गएर, सेटिङ कहाँ छ यार मेरो?
सेटिङ्स राइट साइडमा होला तपाईँको राइट साइडमा छ, मेरो लेफ्ट साइडमा छ।
राइट, यहाँ रहेछ। सेटिङमा गयो,
जुम है, mouse wheel
editor mouse wheel त्यो अफ गर्नु पर्यो कि अन गर्नु पर्यो?
होइन, चेक गर्नु पऱ्यो है त।
टिक लाउने कि नलाउने?
टिक लाउनु, टिक लाउनु। यसको काम के हो म भन्छु है, टिक गर्नु भएन। अब अर्को एउटा होला अटो सेभ है। अटो सेभ I think तपाईँहरूकोमा बाई डिफल्ट अफ होला।
Auto save, auto save off छ हो।
ल, ठिक छ, छोड्नु है त। आफ्टर डिले गर्दा नि भयो है, लाइक टाइप गर्दा गर्दै त्यो आफै सेभ हुन्छ होइन। केही सेकेन्ड पछि यो आफ्टर डिले नि गर्दा भयो, नत्र अफ गर्नु भने आफैले म्यानुअली कन्ट्रोल एस गर्नुपर्छ है त सेभ गर्नुलाई। ठिक छ।
आफ्टर डिले ल।
अब म चाहिँ यो गर्छु है यसरी। म स्क्रिन कास्ट भन्ने पनि अन गर्छु। यो चाहिँ तपाईँहरूको लागि है त, लाइक म के टाइप गर्छु होइन, त्यो देखिन्छ तपाईँहरूलाई स्क्रिनमा। Screen cast, okay, toggle screen cast mode है। अब के गर्नु भने नि, यहाँ एउटा फाइल बनाउनु है त।
अघि देखाएको के हो, एकचोटि रिपिट प्लिज।
ओके, स्क्रिन कास्ट है, त्यो स्क्रिन कास्ट मोड हो। जस्तै यहाँ हेर्नु है, मैले जे टाइप गर्छु नि त्यो आउँछ है त। जस्तै मैले यहाँ हेर्नुभयो, यहाँ म हाइड गरिदिएँ है त अहिले। यहाँ हेर्नु है, यहाँ म जे टाइप गर्छु यहाँ टाइप भएको देखाइरहेको छ नि। यो तपाईँहरूको लागि हो कि म के टाइप गरिरहेको छु भनेर हो कि।
ए, ठुलो हो नि।
हजुर।
त्यो हामीले गर्नु परेन।
त्यो चाहिँ तपाईँहरूले गर्नु परेन, जस्ट म के टाइप गरिरहेको छु भनेर हेर्नुलाई मात्र हो कि है। त अब यहाँ के गर्नु भने नि, म अहिले डिलिट गर्छु, यो एउटा फाइल बनाउनु है त, index.html भनेर है। ठिक छ।
ठिक छ।
अब त्यहाँदेखि चाहिँ होइन, सिफ्ट एक्सक्लेमेसन मार्क है, त्यहाँदेखि इन्टर है। त्यहाँदेखि अब यो आफै जेनेरेट भयो है। यो के कारणले भयो त?
आवाज कति कति आइरहेछ ब्रो यार अहिले त।
हो, साउन्ड नेटको होइन, मेरो साउन्डै।
त्यो रिस्टार्ट गर्नुपर्ने हो।
अहिले
अहिले ठिक छ। अघि बोल्दा बोल्दा अलि कटेको कटेको जस्तो आइरहेको थियो कि।
ओके, त्यो अघि मैले जुम गराएको थिएँ नि होइन, सेभ माउस हो त, यो यहीको लागि है त। लाइक मैले माउस छ भने होइन, कन्ट्रोल या त्यो माउसको जुन बिचको will छ नि घुमाउनुहुन्छ भने त्यो यसरी हुन्छ कि यो हुन्छ, नत्र अब ल्यापटपमा हुनुहुन्छ भने माउस ट्र्याकमा होइन, दुईवटा औँलाले यसरी गर्दा जुम आउट जुम इन हुन्छ है त। है त, यो बेसिक एचटिएमएलको टेम्प्लेट हो है त।
हुन्छ।
है तब यो डक टाइप भनेको त मैले भनेकै थिएँ,
यो ठुलो सरले दिनुभयो नि,
बुझ्नुभयो तपाईँले
कसरी ल्याउनु?
यो कसरी ल्याएँ भनेर?
त्यही त्यो एक्सक्लेमेसन मार्क हानेर गर्नु।
एक्सक्लेमेसन मार्क, अनि मैले इन्टर गरेँ नि त, यो इमिटको कारण लाग्यो है त। इमिट भनेको सर्टकट हो होइन, जसले कि कोड जेनेरेट गर्नुमा हेल्प गर्छ है त। एन्ड भिएस कोडमा बाई डिफल्ट छ त्यो है। एन्ड यो भनेको बोइलर प्लेट हो, प्री यो के भन्छ मेड कोड है त, टेम्प्लेट भनौँ न एउटा एचटिएमएलको। यो जुनसुकै वेब पेज क्रिएट गर्दाखेरि यति चाहिँ चाहिन्छ नै चाहिन्छ भनेर हो है त। एन्ड यो डक टाइपले म के भन्छ भने यो एचटिएमएलको डकुमेन्ट हो है। यो भनेको रुट एलिमेन्ट भयो, मैले हिजो भनेको थिएँ। एन्ड यो हेड छ है, हेडभित्र बेसिकली उयो आउँछ, के भन्छ वेब पेजको इन्फर्मेसनहरू है त। जस्तै यो टाइटल छ नि त होइन, त अघि लाइभ सर्भर भन्ने पनि मैले इन्स्टल गराएको थिएँ होइन। त अब के गर्नु भने नि, राइट क्लिक गर्नु होइन, त्यहाँदेखि यहाँ ओपन विथ होला है त, ओपन विथ लाइभ सर्भर भन्ने छ है।
र
यो गरेपछि यो आउँछ है त, खुल्छ। अहिले के पनि छैन है त हाम्रो पेजमा होइन। त अब जति पनि यहाँ जस्तै यो यहाँ छ नि, यहाँ मैले मेरो माउस हेर्नु हुँदैछ नि, मेरो माउस हेर्नु हुँदैछ नि कर्सर,
घुम।
यो झन् यो जति वाइट वाइटमा जति पनि आउँछ नि कन्टेन्टहरू, त्यो सबै बडीभित्र आउँछ है त।
बुझेन है फेरि आवाज के अलिक कट्यो फेरि।
मेरो साउन्डै यसलाई हेरेको छ नि, ओके ल ठिकै छ। यो जति पनि यहाँ हेर्छौँ नि हामी, यो सबै बडीभित्र आउँछ है त, यो बडीभित्र आउने कुरा हो है। एन्ड यो जुन यो छ नि यो मेटाहरू, यिनीहरू चाहिँ जस्ट इन्फर्मेसनको लागि हो, एसइओमा चाहिँ युज हुन्छ है त है। एन्ड यो एसइओ सर्च इन्जिन अप्टिमाइजेसनमा है त। यो यिनीहरू जस्तै यो क्यारेक्टर सेट छ, यो UTF-8 इन्कोडिङहरू हो है। एन्ड यो जुन छ नि यो भ्यू पोर्टहरू, यो चाहिँ रेस्पोन्सिभमा वर्क हुन्छ। अझै छ है, मेटाहरूको मेटा डिस्क्रिप्सन भन्ने छ होइन, मेटा डिएससी भनेर हुन्छ, यसरी डिस्क्रिप्सन होइन, मेटा कन्टेन्ट भन्ने हुन्छ, मेटा कन्टेन्ट है, मेटा किवर्ड्सहरू भन्ने हुन्छ होइन। त यसरी हुन्छ है। यिनीहरू चाहिँ बेसिकली सर्च इन्जिन अप्टिमाइजेसनमा युज हुन्छ है। अहिले त्यता नजाऊँ हामी है। एन्ड यो टाइटल भइहाल्यो। टाइटल भनेको नि यो जुन हामी वेब पेजमा हेरिरहेको छौँ नि यो है त टाइटल। जस्तै अब मैले यहाँ अब टाइटल, यो टाइटल हो भनेर मैले दिएँ भने है त्यहाँ पनि चेन्ज हुन्छ है त। सी हेर्नुभयो, यो टाइटल हो है। यहाँसम्म त क्लियर हुनुहुन्छ है। ओके, अब होइन हामीलाई वेब पेजमा होइन अब हेडिङ ट्याग्सहरू, लाइक हेडिङ ट्याग्स होइन, हेडिङहरू चाहिरहेछ, सब हेडिङहरू चाहिरहेछ भने त्यतिखेर हामी हेडिङ ट्याग युज गर्छौँ है त। हेडिङ ट्याग भन्ने छ है त, H1 देखि होइन H6 सम्म छ है त। जस्तो मैले H1 लेखेँ होइन, हेडिङ 1 लेखेँ भने है, एन्ड सेभ गरेँ भने अटो सेभ छ मेरो त, अब यो सेभ भइरहेछ। हेऱ्यौँ भने यो यसरी देखाउँछ है त। म अलिकति कन्ट्रोल प्लस प्लस गरेर देखाइदिन्छु है, यो ठुलो देखिरहेछ नि त होइन। अब सब हेडिङ लेख्नु पऱ्यो भने है, अब H2 छ त्यसको लागि होइन, H2 heading 2 भनेर दियो भने ए योभन्दा सानो छ नि त है। त्यसै गरी हेडिङ 3 छ, H3 भनेर है, हेडिङ 3, त यो झन् सानो सानो हुँदै जान्छ है त। यिनीहरू चाहिँ होइन वेब, जब हामी वेबसाइट बिल्ड गर्छौँ नि त्यतिखेर हेडिङ र सब हेडिङ चाहिन्छ नि त, त्यतिखेर यिनीहरू युज हुन्छ है त, हेडिङ ट्याग है। अब जस्तै प्र्याक्टिस पनि गर्नु है त। अब म यहाँ पढाइरहेको छु। जस्तै अब प्याराग्राफहरू चाहिन्छ होइन, जस्तै अब हामी भिजुअल स्टुडियो कोडकै त्यसमा जाऊँ है त। साइडमा मैले डाउनलोड गराएको थिएँ नि त होइन, भिएस कोड है। जस्तै यसकै हामी गयौँ भने यो भनेको हेडिङ भयो है त, यिनीहरू भनेको हेडिङ हो, यो बटनहरू हो, अहिले म भन्छु यो यिनीहरू है त छ है। यसरी वेबसाइट हेऱ्यौँ भने हामीले हेडिङ छ, त्यसपछि यहाँ डिस्क्रिप्सन्सहरू छ है, यहाँ लिङ्क्सहरू छ नि त है। त अब हामीलाई डिस्क्रिप्सन्सहरू लेख्नु पऱ्यो भने त्यसको लागि प्याराग्राफ ट्याग हुन्छ है त, त्यसलाई पीले डिनोट गर्छौँ हामी। अब यहाँ जस्तै अब म लेखिदिन्छु त लोरेम होइन, 23 लेखिदियो भने 23वटा वर्ड यसले जेनेरेट गरिदिन्छ त आफै है। अब यहाँ अब हामीले हेऱ्यौँ भने आइरहेछ नि त है, त यो यसरी वर्क हुन्छ है त। डिस्क्रिप्सन्सहरू चाहियो भने पी ट्याग युज हुन्छ है। मैले अझै एउटा पी लेखिदिएँ भने यहाँ है, अझै मैले यहाँ लेखिदिएँ भने हेलो प्याराग्राफ है, यसरी मैले दिएँ भने यो डिस्टर्ब गरिरहेको छ मलाई, ओके कहाँ गयो, ओके यहाँ हेलो प्याराग्राफ, ओके स्पेलिङै मिस्टेक रहेछ ल बुझ्नु है तपाईँहरू। हेलो, अब जस्तै मैले पी ट्यागभित्र लेखेँ भने यो नेक्स्ट लाइनमा आउँछ है त, यो नेक्स्ट लाइनमा आउँछ। एन्ड यो ब्लक एउटा ब्लक इलिमेन्ट हो है त। ब्लक भन्नाले अब यसले फुल विथ लिन्छ है, त्यसरी बुझ्नु। जस्तै यो छ नि, यसले फुल विथ लिइरहेछ नि त। अब मैले यहाँ अझै एउटा पी लेखिदिएँ भने के छ भनेर यसले यसको तल आयो कि न्यु लाइनमा है। अब यसले फुल विथ लिइरहेछ कि छैन भनेर हेर्नु मन छ भने अहिलेलाई चाहिँ म इनलाइन स्टाइल लेखिदिन्छु है त। अब हेर्नु नै छ भने होइन, बोर्डर दिन्छु रेड भनेर दिएँ है त। यसले यहाँसम्म लिइरहेछ नि त फुल विथ है। त्यसै गरी मैले यसलाई पनि दिएँ भने यो पनि फुल विथै लिइरहेछ है त यहाँसम्मै, त्यही लागि यो यता नेक्स्ट लाइनमा आयो है त। त यति छ है त प्याराग्राफ ट्याग, यहाँसम्म बुझ्नुभयो। एन्ड यो भित्र हैन, जस्तै यहाँ हेर्नु है, यो यसरी आइरहेछ नि त हैन। अब मलाई यहाँदेखि ब्रेक गर्नु छ भने यहाँदेखि यो छ नि EXER देखि ब्रेक गर्नु मन छ भने त्यसको लागि चाहिँ बिआर युज हुन्छ है त। जस्तै यहाँदेखि मलाई ब्रेक गर्नु थियो नि त हैन, त ब्रेक गऱ्यो भने यो तल आउँछ है त अर्को लाइनमा है। यहाँदेखि आयो नि त, हेर्नुभयो। अहिले मैले यसलाई हटाइदिएँ भने यहाँ हेर्नु है, यहाँ गयो नि त है। त यसरी हुन्छ है त।
अनि बिआर ट्यागलाई क्लोज गर्नुपर्छ कि पर्दैन?
बिआर ट्यागलाई गर्नु पर्दैन, त्यो चाहिँ सेल्फ क्लोजिङ हो है त। जस्तै मैले बिआर गरेँ भने यो सेल्फ क्लोजिङ ट्याग हो है त। किन यो भित्र केही कन्टेन्टै आएको छैन नि त है। कुनै ट्यागभित्र कन्टेन्ट आयो भने त्यसलाई मात्र हामीले क्लोज गर्छौँ, यदि आएन भने गर्नु पर्दैन है त। है तपाईँहरू पनि प्र्याक्टिस गर्दै गर्नु, यहाँसम्म क्लियर हुनु छ है।
Yes sir. Yes sir. मेरो सुन्दैन, माइकमा इको आउँछ।
ओके है, ल यहाँसम्म क्लियर हुनुहुन्छ है। अब म टेक्स्ट फर्मेटिङ पढाउँछु है त। लाइक जस्तै अब ओके यहाँसम्म त बुझ्नुभयो है। अब टेक्स्ट जस्तै मलाई अब बोल्ड टेक्स्ट चाहियो होइन, इटालिक टेक्स्ट चाहियो होइन, अब मार्क गरेको टेक्स्टहरू चाहियो भने म त्यसलाई कसरी लेख्छु त है। जस्तै अब यो बोल्ड है, बोल्ड टेक्स्ट हो भनेर अब मलाई यसलाई बोल्ड बनाउनु छ भने कसरी लेख्छु? एउटा त यो हेडिङ ट्यागभित्रै लेख्दा भइहाल्यो है, तर अब यो त हेडिङ ट्यागभित्र लेख्यो भने हेडिङ बुझिन्छ नि त है। हेडिङभन्दा अरू कुनै ट्याग छ है त, बोल्ड ट्याग भन्ने छ, बोल्ड ट्याग होइन बी ट्याग है। जस्तै मैले बी ट्याग लेखेँ भने यो भित्र लेखिदिएँ भने यो बोल्ड हुन्छ है त। हेर्नुभयो। अब मलाई अब इटालिक चाहिरहेको छ भने त्यसको लागि आई भन्ने छ है त, इटालिक, यो भनेको इटालिक हो है, इटालिक आइरहेछ। एन्ड यो साइड बाई साइड आयो किन? किनभने यो इनलाइन इलिमेन्ट्सहरू हो है त। बोल्ड छ नि, यो बोल्ड I यिनीहरू चाहिँ इनलाइन इलिमेन्ट्स हो, त्यही भएर साइड बाई साइड आइरहेछ है त। अब यो प्याराग्राफ ब्लक इलिमेन्ट थियो त, त्यही भएर यो अर्को लाइनबाट स्टार्ट भइरहेको थियो है त। त्यस
इनलाइन ब्लक कतिवटा हुन्छ? इनलाइन र ब्लक दुइटा मात्रै हुन्छ?
इनलाइन र ब्लक मात्र हुन्छ, तर यसलाई चाहिँ हामी कन्ट्रोल सिएसएसले गर्छौँ है त। सिएसएसबाट हामी यसलाई कन्ट्रोल गर्छौँ इनलाइन र ब्लक इलिमेन्टहरूलाई है त।
यो इन्टरभ्यूमा सोध्ने क्वेसन तिलक सरलाई भनिदिनु। इन्टरभ्यूमा सोध्ने क्वेसन हो क्या यो?
ओके, यो चाहिँ इन्टरभ्यूमा सोध्ने क्वेसन हो है त। लाइक जस्तै अब सोध्न सक्छ होइन, इनलाइन इलिमेन्ट के हो, ब्लक इलिमेन्टहरू के के छन् भनेर सोध्न पनि सक्छन् है त इन्टरभ्यूमा, प्रायः गरेर सोध्छन् नै है। अब जस्तै अब मलाई अब मार्क भएको टेक्स्ट चाहियो है त। जस्तै मैले होइन अहिले म कुनै एउटा टेक्स्ट उठाउँछु है त, अबाउट एचटिएमएलै उठाउँछु है। म कुनै एउटा टेक्स्ट उठाउँछु होइन, जस्तै यहाँ यसरी मार्क गरेर आइरहेको छ नि, यहाँ हेर्नुहुँदैछ नि यहाँ। यदि मलाई यसरी नै मार्क गर्नु छ भने कसरी गर्छु है? म जस्तै अहिले पी ट्याग लेखिदिएँ होइन, अहिले यहाँ लेखिदिएँ, अब यहाँ हेरौँ है त, यो नेक्स्ट लाइनमा आयो नि त होइन। अब मलाई यतिलाई मार्क गर्नु छ अरे है, त कसरी गर्छु भने त्यसको लागि मार्क भन्ने ट्याग छ है त, मार्क, ओके मार्क है, हेर्नुभयो मार्क भयो नि त, हामी यसरी मार्क गर्न सक्छौँ है त। एन्ड अझ एउटा कुरा म भनिदिन्छु, यो केस इन्सेन्सिटिभ हुन्छ है त। यो जुन छ नि स्मल स्मलमा लेखिरहेको छौँ नि होइन, हामी क्यापिटलमा पनि लेख्न सक्छौँ है त यो इलिमेन्टहरू। जस्तै मैले अब पी नै लेखिदिएँ होइन, हेलो पी लेखिदिएँ होइन, यो वर्क गर्छ है त। हामी यसलाई क्यापिटलमा पनि लेख्न सक्छौँ है त। H1 यसरी, जस्तै मैले H1 लेखिदिएँ भने यो काम गर्छ है, केस इन्सेन्सिटिभ हुन्छ है त HTML, त्यति चाहिँ बुझ्नु है। एन्ड अब त्यसै गरी यो बोल्ड भयो, इटालिक भयो होइन।
अब यसो काटिएको मलाई टेक्स्ट चाहियो भने डिलिट टाइपको, त्यसको लागि पनि छ है त ट्याग डेल भन्ने छ हैन। डेल भन्दै डिलिट टेक्स्ट भनेर दियो भने काटेको आउँछ है त यसरी है। हेर्नुहुँदैछ नि है। अब मलाई हैन यो पेजबाट अर्को पेजमा जानु छ या अरू कुनै लिङ्क गराउनु पर्ने छ भने त्यसको लागि चाहिँ एङ्कर ट्याग छ है त। जस्तै मैले ए लेखिदिएँ हैन। अब यो एचरेफ भनेको चाहिँ एट्रिब्युट हो है त। अब मैले यहाँ गो टु गुगल गरिदिएँ हैन। अब म यहाँ गुगलको लिङ्क लिएर दिन्छु त, google.com कै मैले यहाँ लिङ्क यसरी कपी गरेर हैन यहाँ मैले राखिदिएँ भने अब मैले यहाँ क्लिक गरेँ भने यसले मलाई google.com मा लगिदिन्छ है त। एन्ड यो यही पेजमा खुल्यो है, नोटिस गर्नु है त, यो यही पेजमा खुलिरहेको छ। जस्तो मैले गो टु गुगल गरेँ नि, यो यही पेजमा खुलिरहेछ। अब यसलाई मलाई नेक्स्ट पेजमा खोल्नु छ है त, लाइक मलाई यो पेजमा खोल्नु छैन, नेक्स्ट ट्याबमा, सरी है त, नेक्स्ट ट्याबमा खोल्नु छ भने त यहाँ म यसरी टार्गेट भनेर दिन्छु है त, टार्गेट अन्डरस्कोर ब्ल्याङ्क है।
नेक्स्ट ट्याब
यो दिएँ भने अब यो नेक्स्ट ट्याबमा खुल्छ है त। अनि यहाँ यसरी लग्नु भने यहाँ तल यहाँ कुनामा है, यहाँ देखिन्छ है त, लिङ्क पनि देखिन्छ कुन चाहिँ लिङ्क हो भनेर। अब मैले यहाँ क्लिक गरेँ, यो नेक्स्ट ट्याबमा खुलिरहेको छ नि त है। त यो यसरी वर्क गर्छ। एन्ड मैले एट्रिब्युट भनेको थिएँ, एट्रिब्युट भनेको चाहिँ केही इन्फर्मेसन स्टोर गर्नु है त। जस्तै मलाई यो इलिमेन्टको बारेमा हैन केही इन्फर्मेसन स्टोर गर्नुपर्ने छ भने त त्यसको लागि यहाँ एट्रिब्युट्सहरू युज हुन्छ है त। जस्तै अहिले यहाँ एचरेफ छ नि त, एचरेफ के भनिरहेको छ भने अब यो जुन छ नि इलिमेन्ट ए भन्ने इलिमेन्ट कुन चाहिँ लिङ्कमा लग्छ त त्यो है त। एन्ड यो टार्गेट भनेको हैन अन्डरस्कोर ब्ल्याङ्क छ त्यसको भ्यालु, त्यो चाहिँ नेक्स्ट ट्याबमा खोल्नु भनेर भनिरहेको छ है त। यो डकुमेन्टलाई
यसमा एट्रिब्युट भनेको चाहिँ के अरे यो ट्यागभित्रकोलाई चाहिँ एट्रिब्युट भन्यो
होइन, नै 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 त्यसरी होइन।
के?
जस्तै यो जुन छ नि यो हाम्रो ओपनिङ छ नि होइन, यो है यतापट्टि आउने चाहिँ सबै एट्रिब्युट हो है त। जस्तै यो एचरेफ छ नि, यो एट्रिब्युट भयो। एन्ड यो जुन छ नि यो डबल के भन्छ इन्भर्टेड कमाभित्र त्यो चाहिँ भ्यालु हो है त। यो एट्रिब्युटको यो भ्यालु हो भनेर हो है त, बुझ्नु। एन्ड यो टार्गेटको भ्यालु यो हो।
अनि यो ट्यागलाई चाहिँ एलिमेन्ट भन्ने।
ट्यागलाई यस्तो हो, जस्तै ट्याग भनेको के भने यो जस्तै यहाँ नै मैले पी लेखिदिएँ भने यो एउटा ट्याग भयो है त। कस्तो टाइपको कन्टेन्ट आउँछ भनेर जुन लेखिन्छ नि त्यो भनेको ट्याग हो। अब यो भित्र कुनै कन्टेन्ट आयो भने है, त्यसो यो भित्र कुनै कन्टेन्ट आयो अनि आएपछि यसलाई चाहिँ इलिमेन्ट भन्छ है त। होललाई इलिमेन्ट भनिन्छ। यो ट्याग प्लस कन्टेन्ट जुन छ नि त्यो पुरैलाई चाहिँ इलिमेन्ट भन्छ है त।
ए, कन्टेन्ट छ भने एलिमेन्ट भयो, कन्टेन्ट छैन भने चाहिँ ट्याग हो।
होइन, कन्टेन्ट यस त्योभित्र चाहिँ कन्टेन्ट आयो भनेपछि इलिमेन्ट है त। त यहाँसम्म क्लियर हुनुहुन्छ? यस्तो हो। ओके, कस्तो भने नि जस्तै यहाँ हेर्नु है, मैले यहाँ एउटा कुनै ट्याग लेखेँ h1 भनेर दिएँ ल है। यो भनेको हाम्रो ट्याग भयो है त। यो भित्र कुनै कन्टेन्ट छैन। एन्ड यसले के भनिरहेको छ भने हेडिङको यो ट्याग हो भनेर बुझिन्छ है त। h1 भनेको अब कस्तो खालको कन्टेन्ट आउँछ त यो भित्र भनेर भनिरहेको छ नि त यो h1 ले, त यो ट्याग भयो है त। एन्ड यो भित्र कन्टेन्ट आयो भने है, यो भित्र कन्टेन्ट आयो भने अब चाहिँ यो पुरैलाई, यो जुन पुरै छ नि मार्क भएको हेर्नुहुँदैछ नि, पुरैलाई चाहिँ इलिमेन्ट भन्छ क्या, इलिमेन्ट है। होइन भने ट्याग। यस्तो बुझ्नु, ट्याग भनेको चाहिँ कस्तो खालको कन्टेन्ट आउँछ त त्यति बुझ्नु है त। एन्ड अब इलिमेन्ट भनेको के बुझ्नु भने नि, अब त्यो ट्यागभित्र है, त्यो कस्तो खालको ट्याग छ त्योभित्र यदि कुनै कुनै होइन कन्टेन्ट आयो भने त्यो चाहिँ इलिमेन्ट भयो है त, त्यसरी बुझ्नु। एन्ड अब एट्रिब्युट्समा कन्फ्युज हुनुभएको छैन। एट्रिब्युट भनेको जस्तै यो जुन छ नि हाम्रो यो इलिमेन्ट हैन, यो भित्र इन्फर्मेसन एड गर्नु हो है त। एट्रिब्युट्स भनेको यो इलिमेन्टको बारेमा केही इन्फर्मेसन एड गर्छ है त एट्रिब्युटले, त्यसरी बुझ्नु है। जस्तै अब यहाँ एचरेफ छ नि त है, एचरेफले के जनाउँछ भने यो जुन छ नि इलिमेन्ट अब कहाँ लान्छ त है, यो एचरेफभित्र जुन भ्यालु छ नि त्यहाँ लान्छ भनेर बुझिन्छ है त। एन्ड यो जुन टार्गेट छ नि, target equal to underscore blank छ नि त, यसले के भन्छ भने नि न्यू ट्याबमा खोल्नु भन्छ है त। जस्तै यो लिङ्कलाई हैन न्यू ट्याबमा खोल्नु भनेर भन्छ के है त, त्यो एट्रिब्युट्सको काम है त, इन्फर्मेसन एड गर्नु है त इलिमेन्टमा है, बुझ्नुभयो है। तपाईँहरू पनि प्र्याक्टिस गर्नु हैन है, गर्नु है त, ठिक छ नि, ओके त। अब मलाई हैन कुनै पनि ओके
त्यो जस्तै मैले
हजुर
एउटा ट्याबमा एउटा ट्याबमा गर्दाखेरि भयो होइन।
ओके
अब हामीले कम्प्युटरमै फोल्डरभित्र एउटै फोल्डरमा छ भने सिधै त्यो नाम राख्यो भने लिङ्क भयो होइन।
हजुर
अर्को फोल्डरहरूमा त्यसरी लिङ्क गर्नु पऱ्यो भने कसरी गर्ने?
अर्को जस्तै ल यहाँ हेरौँ है, त्यसलाई चाहिँ अब एक्सटर्नल लिङ्क र इन्टरनल लिङ्क भन्छ हैन। अब यो भनेको हाम्रो एक्सटर्नल लिङ्क भयो है, जस्तै हामीले हाल्यौँ नि त। अब इन्टरनल लिङ्क भनेको यही वेब पेजको लिङ्कहरू हाल्नु है त। जस्तै मैले यहीँ एउटा हैन about.html हालिदिएँ, अहिले मैले shift 1 shift exclamation mark है त, एन्ड इन्टर, यसले बोइलर टेम्प्लेट अट्किरहेको छ, जेनेरेट गर्छ है त। सो अहिले मैले यहाँ h1 दिएर हैन अबाउट पेज लेख्थेँ है, यहाँ पनि मैले यसको टाइटल चेन्ज गरिदिएँ अबाउट पेज है। अब म यहाँ लिङ्क गर्छु है त, यहाँ म यसरी यसलाई नै म कपी गरेर हैन कन्ट्रोल सी या कमान्ड सी म्याकमा, अब यहाँ गएर मैले यसरी हैन डट स्ल्यास है त, मैले यहाँ आयो नि त हैन, आइरहेछ नि त। अब म अबाउट डट एचटिएमएल गर्छु है त, गो टु हैन अबाउट पेज गरिदियो भने अब यहाँ आउटपुट हेरौँ है त। अब यहाँ मैले गो टु अबाउट पेज गरिदिएँ भने यो अबाउट पेजमा गयो क्या, हेर्नु, एन्ड यो न्यू ट्याबमा गयो क्या, टार्गेट ओके टार्गेट ब्ल्याङ्क रहेछ नि त, ओके त्यही भएर नेक्स्ट ट्याबमा खुलिरहेको रहेछ है। मैले यहीँ गरेँ भने अब खुलिरहेको छ, ओके टार्गेट रहेछ नि त है, मैले यहीँ गरेँ भने अब खुलिरहेको छ है त। टार्गेट राख्यो भने हजुर यहाँ चाहिँ मैले अबाउट राख्यो भने है, जस्तै यहाँ गऱ्यो भने खुलिरहेको छ है त। डट राखिनँ भने यसले यहीँ छ नि त है, यहीँ छ नि त, यहीँ बुझिन्छ है त। अब मैले एउटा फोल्डर बनाएर राखेँ भने चाहिँ यो दिनुपर्ने हुन्छ है त। मलाई यो कन्ट्याक्ट भनेर दिएँ होइन, अब यहाँ मैले कन्ट्याक्ट.html दिएँ भने है, यहाँ म सिफ्ट एक्सक्लेमेसन मार्क दिएर इन्टर गरेँ भने कन्ट्याक्ट पेज है, h1 दिएर कन्ट्याक्ट पेज दिएँ भने है, अब मलाई होइन यो अबाउट पेज अहिले यहाँ हेर्नु है, म अबाउट पेजमा छु नि त, मैले अबाउट पेजमै राखिदिन्छु है त। ओके अबाउट पेजमै राखिदिन्छु म लिङ्क है। मलाई अबाउटबाट कन्ट्याक्ट पेजमा जानु छ नि त, त यहाँबाट यसरी दिएर मैले यो फोल्डरको दिनुपर्ने हुन्छ है त, कन्ट्याक्ट.html, त्यहाँदेखि गो टु कन्ट्याक्ट यहाँ अब म यहाँ क्लिक गरेँ भने यो कन्ट्याक्ट पेजमा जान्छु है त। हेर्नु है, गयो। अब म कन्ट्याक्ट पेजबाट होम पेजमा जानु छ भने है यसरी स्ल्यास दियो भने भयो है त। के त इन्डेक्स एचटिएमएल दिँदा नि भयो है। गो टु होम पेज है। अब यहाँबाट म गयो भने होम पेजमा जान्छु है। यो लिङ्क गराउनु हो, बुझ्नुभयो। अब अबाउट पेजमा गएँ, अबाउट पेजदेखि कन्ट्याक्ट पेज, कन्ट्याक्टदेखि मलाई होम पेजमा। ठिक छ, क्लियर हुनुहुन्छ यहाँसम्म है? बुझ्नुभयो है के हो यो टार्गेट अन्डरस्कोर ब्ल्याङ्क एनएचरेफ के हो भनेर बुझ्नुभयो है? ओके है। अब मलाई होइन कुनै पनि लाइक डेटा छ होइन, त्यो डेटालाई अब लिस्टमा देखाउनु पर्ने छ भने है त्यसको लागि ट्याग छ है त, युएल भन्ने है, अनअर्डर लिस्ट भन्छ, ओएल छ, एउटा अर्डर लिस्ट भन्ने छ है त। जस्तै म सुरुमा अर्डर लिस्टै देखाउँछु है त, ओएल भन्ने छ है। ओएल अब मैले राखेँ भने यहाँ केही देखाइरहेको छ नि त यसलाई होइन। अब यो भित्र यसलाई भन्ने ट्याग लेखिदिन्छु है त, आइटम 1 है। त यहाँ आइरहेछ नि त आइटम 1, अनि यो 1 भनेर आइरहेछ है। यो भनेको अर्डर लिस्टको कारणले आइरहेछ है त। जस्तै म अझै यसलाई लेखेँ होइन, आइटम 2 है, अझै यसलाई दिएँ, आइटम 3 लेख्थेँ होइन, यसलाई आइटम 4सम्म ल मैले लेखेँ है त यसलाई। अब यहाँ 1 2 3 4 भनेर आइरहेछ नि त। यो 1 2 3 4लाई म चेन्ज पनि गर्न सक्छु है त। यो जुन आइरहेछ नि यो यतापट्टिको लेफ्ट साइडको, तर यहाँ टाइप भनेर दियौँ भने आउँछ है त। अब यस्तै अहिले बाई डिफल्ट यो 1 2 3 भन्ने हुन्छ है त। अब मैले यसलाई ए बनाइदिएँ, क्यापिटल ए बनाएँ भने क्यापिटल एबिसिडी भनेर आउँछ है त। हेर्नुभयो,
जे पनि राख्न मिल्यो,
जे पनि राख्न पाइँदैन, यहाँभित्र अप्सन्सहरू छ। यो 1 राख्न पाइयो है, त्यहाँदेखि क्यापिटल एबिसिडी, त्यहाँदेखि स्मल एबिसिडी, त्यहाँदेखि रोमनको हो यो क्यापिटल I लेखिदियो भने यसरी आइरहेछ नि त रोमनमा है। स्मल I दियो भने स्मल रोमन आउँछ है त है। स्मल ए दियो भने स्मल एबिसिडी आउँछ त। यो भनेको अर्डर लिस्ट हो है त, अर्डर गर्छ भनौँ न आइटमहरूलाई है। एन्ड यो टाइपमा चाहिँ अब हामीले आफ्नो अनुसार राख्दा भयो है। अहिले अब यो गाह्रो लागिरहेछ भने जस्ट बुझ्नु मात्रै है त, यो अर्डर लिस्ट भन्ने हुन्छ, यो टाइप भन्ने हुन्छ है। प्र्याक्टिस गर्दै जानुहुन्छ भने यो आफै आउँछ है, आफै याद भइहाल्छ, यो यस्तो हुन्छ, यो यस्तो हुन्छ भनेर है त। जस्ट अहिले हेरिहाल्नु के कसरी हुन्छ भनेर, पछि युज गर्दै जाँदाखेरि आफै आउँछ है त। यो अर्डर लिस्ट भयो, अनअर्डर लिस्ट भन्ने पनि छ, त्यसलाई युएलले डिनोट गर्छ है। त्यो भित्र चाहिँ अब मैले यहाँ लेख्थेँ भने यहाँ म हेडिङ पनि लेखिदिन्छु है त, अर्डर लिस्ट। एन्ड यो भनेको अहिले H1 लेखिदिन्छु, अनअर्डर्ड लिस्ट है त। अब युएल छ, युएलभित्र पनि म यसलाई नै लेख्छु है, आइटम 1 एन्ड आइटम 2 म यसलाई नै कपी गरिहाल्छु है त। यहाँ दियो भने अर्डर लिस्टमा यसरी आइरहेछ हेर्नु है, सर्कल डिस्क आइरहेछ नि, यो डिस्क हेर्नुहोस्, यो यसरी आइरहेछ नि बुलेट टाइप, यहाँ हेर्नु है त। यसलाई पनि हामी चेन्ज गर्न सक्छौँ है त। ए यहाँ पनि टाइप भन्ने हुन्छ है, तर यहाँ देखाइरहेको छैन किन है, किनभने यो उयो भइसकेको छ है त, डेप्रिकेट भइसकेको छ अहिले है। यसलाई चाहिँ हामी सिएसएसले युज गर्छौँ है, मतलब टाइप भनेर छ है, तर युज चाहिँ नगर्नु भन्छ है त। यसलाई चाहिँ हामी सिएसएसले ह्यान्डल गर्छौँ कि। जस्तै यहाँ मैले डिस्क अहिले दिएँ भने है, डिस्क आइरहेछ नि त, बाई डिफल्ट डिस्क नै हुन्छ। मैले स्क्वायर दिएँ भने स्क्वायर टाइपको आइरहेछ नि हेर्ने है त, यसरी छ है त। यसको अझै टाइप छ, मैले सर्कल भनेर दिएँ भने यो यसरी आउँछ है।
हामी यसरी पनि लिस्ट गर्न सक्छौँ है त। यो चाहिँ अनअर्डर लिस्ट है। सो यहाँसम्म त अब क्लियर हुनुहुन्छ, म पानी खाएँ त। यहाँसम्म क्लियर हुनुहुन्छ है के हो अर्डर लिस्ट अनअर्डर लिस्ट भनेको। जस्तो अब हामीलाई कुनै आइटमहरू होइन लिस्ट गराउनु छ भने हामी यिनीहरू नै युज गर्छौँ है त, अर्डर लिस्ट कि अनअर्डर लिस्ट। मेनली यो अनअर्डर लिस्ट युज हुन्छ है, यो अर्डर लिस्ट त्यति युज चाहिँ हुँदैन, अब युज गर्दा नि भयो है। सो यहाँसम्म क्लियर हुनुहुन्छ है। अब हामी के हेरौँ भने नि टेबल हेरौँ है त। है अब कुनै डेटा छ है, मानौँ कुनै स्टुडेन्ट्सको डेटा छ होइन, त्यसको मार्कसिटहरू छ, सब्जेक्टमा यति यति के भन्छ मार्क आयो भने अब टेबल फर्मेटमा यो हेर्नु छ भने अब कसरी लाने त त्यसलाई है, लेख्ने तरिका छ है त। टेबल हुन्छ है, टेबलभित्र हामी हजुर
सिमेन्टिक एचटिएमएलमा पर्छ।
सिमेन्टिक एचटिएमएल त्यो म भन्छु, कुन कुन सिमेन्टिकमा पर्छ कुन कुन सिमेन्टिकमा पर्दैन त्यो म सबै भन्छु है त। अब हामी के हेरौँ, टेबल हेरौँ है त। ठिक छ, टेबलको अब पहिला स्ट्रक्चर बुझौँ है त। टेबल हुन्छ, त्यहाँदेखि अब टेबल हेड हुन्छ है त, टी हेड भन्ने हुन्छ है, त्योभित्र टेबल रो भन्छ। अब त्यो टेबल रोभित्र हामीलाई कतिवटा हेड चाहिरहेछ त, टिएच भन्ने हुन्छ है त। जस्तै अब स्टुडेन्टको नेम छ है, टिएच भनेको टेबल हेड है, यो हामीले नदिउँ भने पनि चल्छ है त, यो अप्सनल छ टेबल हेड है, म त्यो पनि देखाउँछु है त। अहिले बेसिक बुझौँ अनि कुन कुन चाहिन्छ चाहिँदैन म त्यो सबै भन्छु है त। अब टिएच मानौँ अहिले एउटा म्याथ्स भन्ने मात्र राखौँ है त सब्जेक्ट, कि अरू कुनै पनि राखिदिउँ, इङ्ग्लिस साइन्स लेखिदिन्छ है त, इङ्ग्लिस होइन। एन्ड त्यहाँदेखि अर्को टिएचमा साइन्स ल है। अब यो टेबल हेड भयो नि त होइन, यो टिआर छ, टिआरभित्र अब कतिवटा टेबल हेडिङहरू छ है त, चारवटा छ नि त। सुरुमा नेम छ, त्यहाँदेखि म्याथ छ, त्यहाँदेखि के सब्जेक्टहरू हो म्याथ्स, इङ्ग्लिस, साइन्स है त। अब यिनीहरूको डेटा पनि चाहियो नि त। जस्तै मैले यहाँ आएर हेरेँ भने यहाँ हेर्नु है टेबलमा यसरी आइरहेको छ त, म कन्ट्रोल प्लसै गरेर देखाइरहेको छु। टेबलमा यसरी आइरहेको छ नि त, हेर्नु त यो नेम छ, म्याथ्स, इङ्ग्लिस, साइन्स, यो भनेको सब्जेक्ट्सहरू भयो नि त है। अब यो भित्र मलाई डेटा चाहिरहेको छ नि त होइन, त म कसरी लेख्छु, डेटा चाहिँ टी बडीभित्र हुन्छ है त, टेबल बडी। अब टेबल बडीभित्र टेबल रो है, टिआर। अब कतिवटा डेटा छ त यहाँ जुन हेडिङमा जतिवटा छ नि त्यतिवटा नै टेबल डेटा चाहिन्छ है त, त्यसलाई टिडी है। अब सुरुमा के छ, नेम है, त यहाँ नेम अब जे पनि राख्दा भयो है त। ल मैले अहिलेलाई आफ्नै नाम राखिदिएँ है त, सतीश भनेर राखिदिएँ है। अब म्याथमा कति मार्क आयो त है, अहिले म 20 राखिदिएँ है। अब इङ्ग्लिसमा कति आयो त होइन, ल 10 राखिदिएँ होइन। अब साइन्समा कति आयो त, ल 25 राखिदिएँ है। अब हामी हेऱ्यौँ भने टेबल फर्मेटमा आइरहेको छ नि त, नेम के हो, सतीश हो। म्याथ सब्जेक्टमा कति आयो, 20 मार्क, इङ्ग्लिसमा 10, साइन्समा 25। एन्ड यो बोल्ड बोल्ड आइरहेको छ है, यहाँ मैले टिएच लेखिदिइरहेको छु गल्तीले, टिडी हुन्छ है त है। एन्ड मैले यहाँ चेन्ज गर्दाखेरि आफै यो चेन्ज भइरहेको छ है, यो ट्याग पनि। त यो अझ एउटा एक्सटेन्सन छ है, त्यो के हो भने नि अटो रिनेम ट्याग भन्ने छ, अटो रिनेम ट्याग यो है, यो अटो रिनेम ट्याग भन्ने पनि डाउनलोड गर्नु है त, इन्स्टल गर्नु।
ओके,
एक्सटेन्सन।
हजुर, एक्सटेन्सन्समा गएर अटो रिनेम ट्याग यो,
Do trust the professor.
हजुर हजुर, यो वाला है त, यहाँ हेर्नु है, मेरो स्क्रिनमा हेर्नु, यो वाला है त। ओके, यो हिसाब यसले के गर्छ भने नि, यहाँ हामीले कुनै एउटा जस्तै एउटा यहाँ चेन्ज गऱ्यौँ भने यो पछाडिको पनि चेन्ज गरिदिन्छ है त। है, अब मैले यहाँ
त्यो एउटाको मात्र कि सबै? त्यो एउटा रोको मात्र कि सबै?
एउटाको मात्र, जस्तै मैले यो छ नि टिडी छ नि, अब जस्तै म यसलाई हेलो भनेर दिएँ भने यता पनि यो चेन्ज भयो नि त। हजुर, है,
अर्को तरिका पनि सिकायो।
अब हेरौँ है त यसको आउटपुट। यो अघि बोल्ड बोल्ड आइरहेको थियो है, अहिले आइरहेछ नि त। मैले बाई मिस्टेक टिएस लेखिदिएर आएको रहेछु है, टिडी हुन्छ। अब होइन, यो टेबल फर्मेट जस्तो देखिरहेको छैन है, त म यहाँ बोर्डर यहाँ लाउन सक्छु है त एट्रिब्युट्समा, यहाँ टेबलमा होइन बोर्डर भन्ने हुन्छ। बोर्डर कति चाहिन्छ त, 1 मैले लेखिदिएँ भने सबैमा बोर्डर हिट गरिदिन्छ है त। ओके, हेर्नुहुँदैछ है। अब मलाई अझ अर्को एउटा स्टुडेन्ट छ है, म अर्को स्टुडेन्ट एड गर्नु पऱ्यो भने यो टिआरभित्र म यसलाई नै कपी गरिदिन्छु है त, अर्को टेबल रो एड गर्छु है त। अर्को टेबल रो एड गऱ्यो भने अर्को टेबल यो रो यसरी एड हुन्छ है त। है, अब यहाँ अब आफ्नो अनुसार नाम चाहिँ राख्दा नि भयो है त। जोन राखिदिएँ, जोनको अब यो मार्क 10 यसरी अब ल 100 यसरी राखिदिएँ त, यसरी आउँछ है। यहाँसम्म बुझ्नुभयो? टेबल बुझ्नुभयो? म फेरि रिपिट गरिरहेको छु है, होइन। टेबल जुन छ नि, यो टेबल बनाउनु छ भने टेबल दियो यसरी भन्ने यो ट्याग चाहियो नै चाहियो है त। है, त्यो भित्र टेबल हेड हुन्छ जसलाई हामी टिएच लेख्छौँ है। अब टेबल हेडभित्र होइन एउटा टेबल रो हुन्छ, ठिक छ। त्यो टेबल रोभित्र अब यो टिएच भन्ने हुन्छ है त, टेबल हेडिङ्सहरू कतिवटा हेडिङ चाहियो त है। अब जस्तै मैले यहाँ एउटा मात्र चाहिन्छ भने म एउटा मात्र लेख्छु है त यसरी है। अब म कन्ट्रोल जेड गरिदिएँ। अहिले मलाई यसरी चाहिरहेछ चारवटा, त मैले चारवटा लेखेँ है। एन्ड यहाँ जतिवटा छ नि टेबल हेड, टेबल हेडिङहरू त्यतिवटा डेटा नै चाहिन्छ है त यहाँ यसरी है। मैले यदि यहाँ यसरी हटाइदिएँ भने दुईवटा डेटा, यो दुईवटा डेटा गयो के, हेर्नु है है। त सकेसम्म जतिवटा टेबल हेडिङ छ त्यतिवटा नै टेबल डेटा पनि राख्नु है त। एन्ड यो जहिले पनि हजुर
त्यो बोर्डर डाटा हटाउने बित्तिकै बोर्डर पनि
हजुर बोर्डर भनेको यस्तो हो, यो यहाँ नै यसको बोर्डर हो नि त यो यस
त्यो डबल बोर्डर किन आइरहेको छ?
कुन यो डबल बोर्डर यो यस्तो हो। जस्तै मैले यहाँ के छ भने नि टेबलमा मैले यहाँ बोर्डर एड गरिदिएँ भने यो सबैमा बोर्डर एड गरिदिन्छ है त। टेबलको जुन रोको डेटाहरू छ नि त्यो सबैमा बोर्डर एड गरिदिन्छ है त।
त्यहाँ युज नगरेर टी हेडमा हालेर पनि के
कहाँ
त्यहाँ नहालेर तल हालेर।
अब त्यही भएर यहाँ हामी यसरी हाल्दैनौँ है त। यो जुन छ नि बोर्डर, यसलाई हामी सिएसएसले कन्ट्रोल गर्छौँ है त। यहाँ यसरी नदिइकन अहिले गयो नि त होइन, तब यो टेबल रो यो पुरै एउटा टेबल रो भयो नि त। ओके, यो सिलेक्ट यसरी भइरहेको छ, पुरै एउटा टेबल रो भयो है। अब यो टेबल रोमा कतिवटा टिडी छ, एउटा दुईवटा तिनवटा चारवटा छ नि त। त यिनीहरूलाई चाहिँ हामी सिएसएसले कन्ट्रोल गर्छौँ है त। त्यो म आउने क्लासेसमा हेराउने छु है त। जस्तै अब मलाई अब यहाँ मात्र चाहिरहेको छ बोर्डर अरे है। अहिलेलाई म इनलाइन लेखिदिइरहेको छु यसरी है, यसरी border 1 px solid red. ल त म यसमा मात्र आउँछ कि है।
त यिनीहरू चाहिँ हामी पछि जब CSS सिक्छौँ नि, त्यसमा उयो के भन्छ हेराउनु छु है त, कसरी यसरी स्टाइल गर्नु सकिन्छ यो टेबलहरूलाई है। अहिलेलाई मैले हटाइदिएँ, यहाँ म बोर्डर नै राखिदिएँ त, बोर्डर 1। अब यो 1 नै लेख्नुपर्छ भन्ने छैन है, यहाँ मैले 2 3 पनि लेख्न सक्छु। 2 लेखेँ भने अलिकति यो जुन बोर्डर छ नि मोटो देख्छ, मैले 6 लेखिदिएँ भने अलिकति झन् मोटो देख्छ, त्यस्तो है त। मैले यसलाई 1 लेखिदिएँ भने जस्ट यस्तो देख्छ है। एन्ड म तपाईँहरूलाई यो टेबलको बारेमा बुझाइरहेको थिएँ, उयो भएछ है त। सो यति बुझ्नु है, टेबल बनाउनु छ भने टेबल चाहिन्छ एउटा है। त्यसपछि यो टी हेड चाहिँ अप्सनल हो है त। यदि मैले यो टी हेड हटाइदिएँ भने काम गर्छ है त। सी काम गरेर जस्ताको त्यस्तै छ है। यो टी हेड जुन छ नि यहाँ मैले जुन हटाएँ नि, यो हेर्दैछ नि, यो अप्सनल हो है त, यो अप्सनल हो, यसलाई मैले हटाइदिएँ भने चल्छ है। यो टी बडी पनि अप्सनल हो है त, यसलाई पनि मैले हटाइदिएँ भने चल्छ है, चलिरहेछ। बट HTML ले जुन यो टेबल बडी छ नि, यहाँ मैले जुन हटाएँ नि टी बडी, HTML आफै एड गरिदिन्छ है त। अब मैले हेराएँ भने अहिले मैले यसलाई हटाइदिएँ है त, हेर्नु है, यसलाई मैले हटाइदिएँ, ठिक छ। परि नै सुरुमा यो म टेबल हेडलाई हेर्नु है, टेबल हेड छ नि, यहाँ टेबल हेड छ। अब म यहाँ आएर होइन, यहाँ आएर राइट क्लिक गरेर इन्सपेक्टमा क्लिक गर्छु है त। अब यहाँ इन्सपेक्टमा क्लिक गरेर होइन, यो जुन छ नि, यो मेरो I think यो डेभलपर टुल पनि सानो देखियो होला, यहाँ हेर्नु है, यो जुन छ नि यो एरो जस्तो, यहाँ म क्लिक गरेर होइन यहाँ टेबलमा लान्छु है त। यहाँ हेर्नु है, अब यो टेबल भयो है। म यसलाई एक्सपान्ड गर्छु होइन, यो भित्र टी हेड छ, मैले यहाँ टी हेड लेखेको छ नि त है, त टी हेड छ है यहाँ। अब यो टी हेडभित्र के के छ त, एउटा टिआर छ, त्योभित्र टेबल हेडिङहरू छ नि त। अब मैले यसलाई एक्सपान्ड गरेँ भने एउटा टिआर छ, त्यो टिआरभित्र टेबल हेडिङ्सहरू छ नि त है। त यही कुराहरू हो। अब म यसलाई हटाइदिन्छु है त, टेबल हेडलाई हटाइदिएँ है। अब म फेरि इन्सपेक्ट गर्छु है त, लाइक यही एरोमा क्लिक गरेर यही यो जुन हेर्दैछ नि यो यहाँ क्लिक गरेर म यहाँ लान्छु है त। सी यहाँ गयो, अब यहाँबाट टेबल हेड गइसक्यो है त, टी बडी मात्र छ है त, त्यही पनि यहाँ दुईवटा आइरहेको छ है त। हेर्नु है, हेर्नुहुँदैछ, टी बडी मैले एड गरेछ र छैन है, यहाँ आफै आइरहेछ है। ओके, यो दुईवटा टी उयो देखाइरहेछ त, टी बडी, टी हेड हटाइदिएँ मैले, टी बडी देखाइरहेछ आफै। I think यो ग्लिच भयो जस्तो छ। अब मैले यसलाई हटाइदिएँ भने है, यो टेबल हेडिङभित्र टी बडी देखाइदियो है। अब टी बडीलाई हटाइदियो भने एउटा मात्र टी बडी देखाउँछ है त। हेर्नुभयो, यो टी बडी चाहिँ अप्सनल छ, बट HTML आफै हालिदिन्छ है त। म यसलाई फर्मेटिङ गरिदिन्छु है, फर्मेटिङ गरिदिन्छु कसरी भनेपछि विन्डोजमा अल्ट सिफ्ट एफ हुन्छ है त फर्मेटिङको लागि। जस्तै म हेर्ने, अब मैले अप्सन सिफ्ट एफ गरेँ भने फर्मेट भयो नि आफै है। यहाँ हेर्नु है, यहाँ हेर्नु, म यसलाई बिगारिदिएँ, ट्याप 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 यहाँ गरिदिएँ होइन, यहाँ यसरी बिगारिदिएँ अरे। अब कस्तो देखिरहेको छ नि त होइन। अब यसलाई फर्मेट गर्नु पऱ्यो भने अल्ट सिफ्ट एफ है विन्डोजमा चाहिँ, अनि यो आफै फर्मेट हुन्छ है त।
अल्ट सिफ्ट
एफ
ए त्यो फर्मेट
विन्डोजमा अल्ट सिफ्ट एफ है, म्याकमा हुनुहुन्छ भने अप्सन सिफ्ट एफ। ओके, यो टी बडी चाहिँ नेसेसरी नै छ है त। यदि हामीले त्यहाँ हटाइदियौँ भने त्यो आफै एड हुन्छ है त। त्यो अघि आइरहेको थियो है त, टी बडी दुई दुईवटा आइरहेको थियो, त्यो ग्लिच भएर आइरहेको थियो है त। यहाँ मैले टी हेड थियो होइन, टी हेडलाई मैले यहाँ भित्र राखिदिएँ भने यसरी है। अहिले अब मैले यसलाई इन्सपेक्ट गरेँ भने यो भित्र टी हेड र टी बडी आइरहेको छ है। तर अब मैले यो टी हेडलाई हटाइदिएँ भने एचटिएमएल यो टी हेड एड गर्दैन है त। रिलोड गरिदियो भने टी हेड छैन नि त नि, टेबल हेडिङ छैन नि होइन, टेबल बडी चाहिँ छ है। एचटिएमएललाई आफै एड गरिदियो है त। तर मैले यहाँ टी बडी कतै पनि लेखेको छैन है त। अब एचटिएमएललाई आफै बुझेर यो टिआरभित्र जुन यो टिएस टिएस छ नि त्यो सबै टेबल हेडिङ हो है। अनि यो जति पनि यो आइरहेछ नि यिनीहरू टिडी टिडी भएको त्यो सबै त्यो टेबलको कन्टेन्ट हो भनेर बुझिन्छ है त है। अब यहाँ हेर्नु है, टी बडी लेख्यो भने म फेरि बुझाइरहेको छु है त, रिपिटेड भइरहेछ तर बुझ्नु है कसरी भइरहेछ भनेर है। जस्तो मैले यहाँ टेबल हेडिङ लेखेको छैन है त, त यो जुन छ नि एचटिएमएलले टेबल फेरि यहाँ टी बडी दुई दुईचोटि आयो त, ग्लिच भयो जस्तो छ। फेरि रिलोड गरिदियो भने यो आफै हट्नुपर्ने हो है। I think यो मेरो फर्मेटिङले भएको जस्तो लागिरहेछ है, अघिसम्म आइरहेको थिएन। अब फेरि यसले मैले यसलाई हटाइदिएँ भने त्यो आफै आइरहेछ है त। ल यति बुझ्नु कि होइन, यो मेरो ग्लिच भइरहेछ आफै है। के बुझ्नु भने नि यो टी बडी चाहिँ होइन, यहाँ हामीले लेखिनौँ भने पनि एचटिएमएलले आफै एड गरिदिन्छ है त है, त्यति बुझ्नु। एन्ड अब
यहाँ डकुमेन्टमा चाहिँ देखाएन, उता चाहिँ देखिन्छ ब्राउजरमा।
ब्राउजरमा चाहिँ देखिन्छ। जस्तै हामीले यहाँ लेखिनौँ भने होइन, ब्राउजरले त्यो आफै एड गरिदिन्छ है त टी बडी है।
ब्राउजरले एड गरे होला।
I think अब आजलाई यति नै गरौँ होला। त तपाईँहरू के गर्नु भने नि है, तपाईँहरूलाई म टास्क दिन्छु है, जति पनि मैले अहिले पढाएँ नि होइन,
त्यो गिट भन्ने
त्यो आफैले पनि प्र्याक्टिस गर्नु है त
आज गिट सिकाइदेऊ न।
है, आफैले प्र्याक्टिस गर्नु। एन्ड बुझ्नु भएन भने गुगल सर्च पनि गर्ने गर्नु है। यदि केही कन्फ्युजन भयो भने मलाई सोद्धा भयो है त। एन्ड म जाँदाखेरि अझै एउटा कुरा भनिदिन्छु त, जुन यो ट्यागहरू छ नि होइन, यो ट्यागहरू हामी जुनसुकै पनि लेख्न सक्छौँ है त। ट्याग हामी जुनसुकै ट्याग पनि लेख्न, आफ्नो नामको ट्याग पनि लेख्न सक्छौँ कि है। जस्तै मैले यहाँ सतीश भनेर दिएँ होइन, हेलो सतीश भनेर दिएँ भने यो रेन्डर हुन्छ है त, मतलब त्यो ब्राउजरमा देखिन्छ है त। हेर्नु यो जुन छ नि हेलो सतीश, अब मैले यहाँ H3 को तल छ नि त यहाँ हेर्ने देखायो, यो त एचटिएमएलमा छैन सतीश भन्ने ट्याग, त्यही पनि यहाँ रेन्डर भइरहेको छ है त। अब यो एचटिएमएलले दिन्छ है त, जुनसुकै ट्याग पनि लेख्दा हुन्छ है, तर यो ब्राउजरले चाहिँ बुझ्दैन है त। यो जुन छ नि बुझ्दैन त, यो कस्तो खालको ट्याग हो त्यो चाहिँ बुझ्दैन है त।
कुन ट्याग बनायो? प्याराग्राफ लिन्छ कि के लिन्छ?
अब प्याराग्राफ चाहिँ लिन्छ, किनभने यिनीहरू एचटिएमएलकै ट्याग हो नि त, यो त अब कुन ट्याग हो कुन ट्याग हो है त, त्यो बुझ्दैन है त ब्राउजरले है। जस्ट यहाँ हामी लेख्न सक्छौँ भनेर जस्ट मैले भनेको है त, हामी जुनसुकै ट्याग पनि लेख्न सक्छौँ भनेर है त, आफ्नो नामको पनि। तर यो नलेखेकै बेस्ट हो है, ब्राउजरले बुझ्दैन पनि, जस्ट उसले आफ्नो एउटा रेन्डर मात्र गरिदिन्छ है त, यो यस्तो हो भनेर यहाँ देखेर छ नि, हेर्नु त है। मैले त्यही पनि हेर्नु त, स्मल यहाँ क्यापिटल एस लेखेको छ, यसले स्मल एस बनाइदिएको रहेछ है। अब मैले यसलाई पनि यहाँ H1 H3 बनाइदिएँ भने हेरौँ है, यसलाई पनि लोवर केसमै बनाइदिँदो रहेछ है त। अहिले मैले नोटिस गरेँ, हामीले क्यापिटलमा लेखे पनि
ट्याग जहिले पनि स्मलमा हुन्छ नि, मैले पढे अनुसार।
हजुर
स्मलमा हुनुपर्छ के अरे?
स्मलमा हुनुपर्छ भन्ने नै छैन कि है त।
छैन।
यो केस इन्सेन्सिटिभ छ है त, हामी क्यापिटलमा लेख्दा पनि हुन्छ यो है। H2 यसरी दियो भने पनि हुन्छ है, यसरी दिँदा भयो। तर फेरि पार्स भएर स्मलमै जाने हो कि है त, ब्राउजरले यसलाई स्मलमै बनाइदिन्छ है। त यति छ है त आजको क्लासमा।
10 मिनट अब यो गिटसँग कनेक्ट गर्ने झल्को मात्र दिने कि के हो?
ओके ल है, अब मैले त यहाँसम्म पढाइदिएँ होइन, तर तपाईँहरू पनि प्र्याक्टिस गर्नु है त।
एक्स्ट्रा।
एन्ड गिटहबमा एकाउन्ट बनाउनु भएको छैन है? ए ओके, बनाउनु भएको छ भने त ठिकै छ है। ल ठिक छ, त्यसो भए आजलाई यति नै गरौँ है त। केही क्वेसन्स छ तपाईँहरूको, केही नबुझेको यहाँसम्म? एन्ड जाँदा जाँदै म अझै एउटा कुरा भन्न चाहेँ त, यो जुन छ नि order list, unorder list, nested पनि हुन्छ है त। यो नेस्टेड के नेस्टेड यो यस्तो जस्तै होइन, यो अर्डर लिस्ट छ नि त होइन, यो अर्डर लिस्टभित्र अब यहाँ एलआई छ नि त होइन, म यो भित्र अझै एउटा ओएल भनेर हाल्न सक्छु क्या, यो भित्र अझै एउटा एलआई है, इनसाइड आइटम 1 भनेर यसरी हाल्न सक्छु क्या है। यो डीभित्रको इनसाइडको आइटम आयो, यसरी आयो नि त है। त्यसै गरी म यसलाई नि कपी गरेर यसरी कपी गरेर 2 3 दिएँ भने आयो नि त। यो यसको देखाइरहेको छ कि यसको यो। त्यसै गरी यो अनअर्डर लिस्ट पनि हामी नेस्टेड गर्न सक्छौँ है त। यसले यो यसरी देखाइरहेछ नि त, हेर्नु त यसरी देखाएर अब यसलाई फर्मेट पनि गर्न सकिन्छ है त। विन्डोजमा हुनुहुन्छ भने अल्ट सिफ्ट एफ एफ है, अब म्याकमा हुनुहुन्छ भने अप्सन सिफ्ट एफ। यहाँ हेर्नु है, अब म अप्सन सिफ्ट एफ क्लिक गर्छु है त, यो आफै फर्मेट हुन्छ है त, हेर्नुभयो है। त त्यसै गरी यहाँ पनि छ है त, जस्तै मैले यो टूभित्र होइन यो हालिदिएँ भने यो पनि हुन्छ है त, इनसाइड आइटम 1 है त, यसरी आयो नि त है, यो इनसाइड आयो नि त। अब म यसको यहाँ चेन्ज अझै एउटा एड गरिदिन्छु त, चेन्ज भनिदिइरहेको छु म, अझै दुई तिनवटा एड गरिदिन्छु है त। त यसरी हामी देखाउन सक्छौँ है त लिस्टमा चाहिँ nested order list, unorder list पनि हुन्छ। जस्तै म भन्न चाहिरहेको थिएँ त है, यसलाई पनि म फर्मेट गरिदिएँ। क्लियर है, यहाँसम्म क्लियर हुनुहुन्छ नि? ओके ठिक छ, बुझ्नुभयो त। ल अब केही क्वेसन छ भने सोध्नु है त। यस्तो हो, यहाँ हेर्ने है, ब्लक इलिमेन्ट भनेको के हो भने नि यो यहाँदेखि लिएर यो फुल विथ लिनु हो क्या, फुल विथ। इनलाइन भनेको नि जति कन्टेन्ट छ नि त्यति मात्र उयो लिन्छ के स्पेस। जस्तै अब यहाँ हेर्नु है, म अब यहाँ हेडिङमा गएँ त, यहाँ हेर्नु है H3 लेखिरहेको छु, यहाँ म H3 नै बनाइदिएँ है त, अलिक यो सानो दिएँ है त। योभन्दा तल यहाँ हेर्नु त यो आइरहेछ नि त होइन, किनभने H3 पनि ब्लक इलिमेन्ट नै हो है त। यो फुल विथ लिइरहेको छ क्या, फुल विथ है। यहाँ हेर्नु है, अब मैले यसलाई इनलाइन स्टाइल दिएँ अहिलेलाई है त, यसको मैले स्टाइल दिएर बोर्डर दिएँ है त, 1 px solid green है। यहाँ हेर्नु, ओके मैले यहाँ सेभ गर्नुपर्छ, सोलिड, ओके सोलिड यहाँसम्म आयो नि त हेर्नु है। अब म एउटा इनलाइन इलिमेन्ट लिन्छु है त यसकै तल है। इनलाइन इलिमेन्ट हाम्रो के छ भनेपछि यहाँ एउटा थियो ए पनि एउटा इनलाइन नै इलिमेन्ट नै हो है त, यो ए है। गो टु होम भनेर गो टु अहिले कन्ट्याक्ट राखिदिएँ है त, कन्ट्याक्ट पेज। अब एचरेफभित्र कहाँ जाने, कन्ट्याक्ट राखिदिएँ है त अहिलेलाई। ओके यो टाइपिङ मिस्टेक भइरहेछ, डबल स्ल्यास पनि भइरहेछ, कन्ट्याक्ट स्ल्यास contact.html है त।
अब यो जुन छ नि यो h3, यो ब्लक इलिमेन्ट हो नि त, एन्ड यो इनलाइन हो नि त हैन। अब यो ब्लकले हैन फुल विड्थ लिइसकेको छ, त अब यो h3 को तल आउँछ के, यहाँ हेर्नुभयो h3 को तल है। अब त्यसै गरी यहाँ हेरौँ है, मैले अझै एउटा अब इनलाइन इलिमेन्टले लिन्छु है त, इनलाइन इलिमेन्ट नै लिन्छु है। अझै एउटा हेर्नु, ए ट्याग नै मैले हालिदिएँ हैन, गो टु अबाउट पेज भनेर राखिदिएँ है। एन्ड म यसलाई अहिले यहाँ एचरेफमा जे पनि हैन अबाउट डट एचटिएमएल है राखिदिएँ अहिलेलाई। अब यो दुइटै इनलाइन इलिमेन्ट हो नि त है, त यो साइड बाई साइड आउँछ है त। इनलाइन इलिमेन्टले के गर्छ भने नि, यो भित्र जति कन्टेन्ट छ नि त्यति मात्र विड्थ लिन्छ के है। एन्ड यो जुन ब्लक भयो, ब्लकले फुल विड्थै लिइहाल्छ क्या, त्यसको साइडमा कुनै पनि इलिमेन्ट्स आओस् नआओस् है, आयो भने पनि त्यसले फुल विड्थ नै लिने हो, नआए पनि फुल विड्थ नै लिने हो है त। अब हामीले यहाँ आउटपुटमा हेऱ्यौँ भने गो टु कन्ट्याक्ट पेज र go to about page side by side आउँछ है त। यहाँ हेरौँ है, हेर्नुभयो go to contact page and go to about page, यो है त इनलाइन र ब्लक, बुझ्नुभयो? अझै कन्फ्युज? ए यस्तो हो, इनलाइन कसरी बुझ्नु भने नि, जति कन्टेन्ट छ नि त्यति मात्र विड्थ लिन्छ है त। ल अहिलेलाई म यहाँ पनि इनलाइन स्टाइल दिन्छु है त, हैन, बोर्डर 1px 1 1px। अब चाहिँ पक्का बुझ्नुहुन्छ है त, मैले यसले ब्ल्याक हालिदिएँ है, हैन। एन्ड म यसको पनि हैन स्टाइल इनलाइन स्टाइल दिन्छु है त, बोर्डर 1px solid sand भनेर दिएँ त। अब यहाँ हेर्नुहुँदैछ नि, यसले यहाँसम्म विड्थ लियो नि त हैन है, यसको जति कन्टेन्ट छ त्यति विड्थ लिइरहेको छ कि। अब मैले यसको कन्टेन्ट बढाइदिएँ अरे त, हेर्नु कन्ट्याक्टको मैले अहिलेलाई हैन, म यसको अहिले जे पाए त्यही लेखिरहेको छु है त। अब कन्टेन्ट वाइज यसको विड्थ बढ्छ है त। हेर्नु है, जब यसको विड्थ फुल भइसक्छ भने नि, अनि त्यहाँदेखि यसको साइडमा जुन इलिमेन्ट छ त्यो तल आउँछ है त। यहाँ हेर्नु है, यहाँसम्म आयो नि त, हेर्नु त यसको विड्थ हेर्नु त, यहाँ हेर्नु है, ए हेर्नुहोस् नि, अब कन्टेन्ट कत्रो आयो त हेर्नु त, यति आयो नि त होइन। त्यसको जति कन्टेन्ट छ त्यति विड्थ लिन्छ क्या इनलाइन इलिमेन्टले। एन्ड ब्लकले चाहिँ त्यसको कन्टेन्ट जतिसुकै होस् है। अब हेर्नु त h3 यति मात्र छ नि त, तर यसले त्यही पनि फुल विड्थ लिइरहेछ क्या है। कन्टेन्ट जतिसुकै भए पनि यसले फुल विड्थ नै लिन्छ है ब्लक इलिमेन्टले चाहिँ।
स्क्रिन सानो गरे पनि त्यो फरक पर्दैन? त्यो तपाईँको फुल स्क्रिन बनाउनु भयो, अनि त्यो सानो।
ए हजुर हजुर, रेस्पोन्सिभ पनि गऱ्यौँ भने त्यो फुल विड्थै लिने हो है त। जस्तै मैले अहिले यसलाई नै रेस्पोन्सिभ गरिदिएँ भने यो फुल विड्थ नै लिने हो कि, कन्टेन्ट यति मात्र छ नि त, त्यही पनि यो फुल विड्थ लिइरहेछ नि त, यसले फुल विड्थ नै लिन्छ है त रेस्पोन्सिभ। हजुर,
इनलाइन चाहिँ?
इनलाइन चाहिँ अब जति कन्टेन्ट छ त्यति मात्र लिन्छ है त। जस्तै अब यहाँ धेरै कन्टेन्ट आयो नि त होइन, अब मैले यसको कन्टेन्ट घटाइदिन्छु है त। हेर्नु है, यसको मैले यहाँदेखि यहाँसम्म हटाइदिएँ, तपाईँ हेर्नु साइड बाई साइड आयो नि त, जति कन्टेन्ट छ त्यति मात्र विड्थ लियो के है, त्यति बुझ्नु है त। अब मैले यहाँ कन्टेन्ट थप्दै गयो भने अब जति कन्टेन्ट छ त्यति विड्थ हुन्छ। अब अझै मैले थप्दै गयो भने होइन, यसको साइडमा जुन इलिमेन्ट छ त्यो त्यसको तल आइदिन्छ है त। यहाँ यसरी आयो नि त तल है, यसरी गयो अनि यहाँ आयो त, यो हो है त इनलाइन इलिमेन्ट, बुझ्नुभयो है। जति कन्टेन्ट छ त्यति मात्र विड्थ लिन्छ है त इनलाइनले।
त्यति चाहिँ दिमागमा राख्नु। एन्ड ब्लकले चाहिँ हैन फुल विड्थ लिन्छ क्या, कन्टेन्ट जतिसुकै होस् फुल विड्थ लिन्छ त्यसले है त। बुझ्नुभयो नि? अरू कुनै क्वेसन, अरू केही डाउट भएको? ओके, ल ठिकै छ है त। त्यसो भए आज हजुर ल ए यो info.sun.ch यो
यो ब्लग वेबसाइटमा गयो नि, क्लिक हान्नुभयो भने त्यो पेजमा जाने भयो।
हजुर यो यहाँ क्लिक गर्यो भने हैन, मैले यहाँ क्लिक गरेँ भने यो
त्यस्तो जसरी लिङ्क
भन्नु न, म उयो गरिदिन्छु।
माथि यो
ए यो
त्यो चेन्ज भएको।
हैन, यो चेन्ज भइरहेको छ info.ch हैन। अब मैले यहाँ गयो भने यो चेन्ज भयो भन्नुभएको है। है अब यो कसरी भइरहेछ भने नि, जस्तो अब यहाँ हाम्रै हेरौँ है त, यो info.ch same नै छ है त है। एन्ड यो हाइपर टेक्स्ट भनेको त्यसको एउटा फोल्डर होला है त, एन्ड यो पनि फोल्डर होला है। एन्ड त्यहाँदेखि यो the project.html भन्ने त्यो फोल्डरमा फाइल होला है त। यो पहिलो वेबसाइट हो नि त हैन, त यो स्ट्याटिक वेबसाइट हो। त यो सर्भर बुझ्नु है, सर्भर भन्नाले अब एउटा कम्प्युटर छ बुझ्नु न है। त्यो कम्प्युटरमा हैन यो info.sun.ch भन्ने एउटा ठाउँ छ क्या, त्यो के भन्छ नि, जस्तै यहाँ हेरौँ है, अहिलेलाई म यसलाई नै म तपाईँलाई बुझाउनु पऱ्यो भने हाम्रो पेजमा है हैन, मानौँ यो एउटा हाम्रो वेबसाइट भयो है हैन। अब यो वेबसाइटलाई हामीले कतै होस्ट गऱ्यौँ, यसलाई होस्ट यसले छोड्नु है। अब यो वेबसाइटमा हामीले कुनै अरू पेज एड गर्नु पऱ्यो भने यहाँ नै हामीले यसरी कन्ट्याक्ट भनेर गरेछौँ नि त हैन। मलाई यसलाई ब्लग्सै गर्नु छ अरे है त, यसरी ब्लग्स भनेर फोल्डर दिन्छु, त्योभित्र अब यहाँ पनि दिँदा भयो फाइलको नाम है blogs.html है। अब यहाँ मैले यसरी गर्दै हैन ब्लग्स पेज h1 भनेर ब्लग्स पेज भनेर दिएँ है त। अब यसलाई लिङ्क गराउनु पऱ्यो भने म अहिलेलाई यहाँ एङ्कर ट्याग लेखिदिन्छु है त, के छ ल हटाएर ए दिएर हैन। अब स्ल्यास यहाँ ब्लग छ नि त, ब्लग.html है, गो टु ब्लग है। अब यहाँ हेरौँ है आउटपुटमा, अब यहाँ गो टु ब्लग छ नि त हैन। अब मैले यहाँ क्लिक गरेँ भने यहाँ पनि चेन्ज हुन्छ है, हेर्नु है, आयो नि त ब्लग्स एन्ड blogs.html है। अब अझै अब यसकै फर्मेटमा लाने हो भने यहाँ हेर्नु है, हाइपर टेक्स्ट छ, त्यहाँदेखि WW छ, त्यहाँदेखि यो छ नि त HTML छ नि त लास्टमा हेर्नु त, यो भनेको फाइल हो है त। त्यो फाइलभित्र यो कन्टेन्टहरू छ है त। जस्तै अहिले हाम्रो केसमा हेर्ने हो भने यो blogs.html मा h1 मात्र छ है। यो blogs.html मा हेर्ने हो भने यो h1 भन्ने मात्र छ। अब मैले यहाँ यसरी अझ लेखिदिएँ भने है, this is the paragraph यसरी लेखिदिएँ भने this is the paragraph पनि आयो है त। यो blogs.html मा के छ त कन्टेन्ट है, त्यो कन्टेन्ट यहाँ देखाउने हो है त। त्यसरी नै ए यो भनेको हाम्रो लोकल होस्ट हो है त। हाम्रो यो जुन छ नि यो सिस्टम कम्प्युटर, त्यसको यो आइपी एड्रेस हो है त। यो यसरी बुझ्नु कि लोकल होस्ट है त। यो लोकल होस्ट तपाईँको पनि यही हुन्छ है त, 127.00। मैले यहाँ लोकल होस्ट पनि लेखिदिएँ भने चल्छ है त। लोकल होस्ट यसरी मैले यो कति, यो भनेको पोर्टमा चलिरहेको छ त, 55 होइन, 5500 गऱ्यो भने यो चल्छ है त। हेर्नु चल्यो नि लोकल होस्टमा पनि, हामीले लोकल होस्टमै लेखिदियौँ भने चल्छ क्या है। अब यो अगाडिको यदि तपाईँले यो मलाई यो सोध्नु हुँदैछ होइन, यो के हो, यो भनेको डोमेन हो क्या है, यिनीहरूको डोमेन हो। info.ch भन्ने एउटा डोमेन छ है। त्यो डोमेनमा जस्ट अहिले मैले भन्यो भने सायद बुझ्नुहुन्छ कि बुझ्नुहुन्न। जस्तै मैले यो भनेको थिएँ नि, के भन्छ, वेबले कसरी काम गर्छ है, म फेरि बुझाइदिन्छु है तपाईँलाई। टिएलडिआर होइन, यहाँ हेर्नु है कसरी हुन्छ भने नि, दुईवटा सिस्टम हुन्छ है त। यो बुझ्नु फ्रन्ट इन्ड होइन, एन्ड अर्को ब्याक एन्ड सर्भर है त। यो भनेको हाम्रो क्लाइन्ट भयो होइन, क्लाइन्ट या ब्राउजर या फ्रन्ट इन्ड जे भन्दा नि भयो त। यो हाम्रो फ्रन्ट इन्ड भयो, ठिक छ। एन्ड यहाँ हाम्रो ब्याक एन्ड भयो, ब्याक एन्ड सर्भर पनि भन्दा भयो है त। अनि ब्याक एन्ड यो सर्भर अब नोड जेएस होइन, पिएचपी ब्याक एन्ड भनेछु, पिएचपी होइन, नोड जेएस, पाइथन यिनीहरूमा बनेको हुन्छ है त। यदि मैले यहाँ प्रोग्रामिङ ल्याङ्ग्वेज लेख्नु पऱ्यो भने पिएचपी होइन, पाइथन, नोड जेएस यो ल्याङ्ग्वेजमा बनेको हुन्छ ब्याक एन्ड है। अब हामीले यो जुन ब्राउजरमा, ब्राउजर बुझ्नु है त, अहिले यो क्लाइन्ट फ्रन्ट इन्ड भनेको हाम्रो ब्राउजर बुझ्नु है त। अब जस्तै हामी केही कुरा गुगलमा गएर सर्च गर्छौँ नि होइन, या गुगलै सर्च गऱ्यौँ होइन, जस्तै ल यही सर्च गऱ्यौँ है त। म तपाईँलाई यसकै इक्जाम्पल दिन्छु। जस्तै मैले यो info.sun भन्ने सिएच सर्च गरेँ अरे, मैले यहाँ ब्राउजरमा होइन सर्च गरेँ, ठिक छ है। अब यो ब्राउजरले के गर्छ भने नि, यो एचटिटिपी यो info.sunमा यो जुन छ नि यसको सर्भरमा रिक्वेस्ट गर्छ के है, यसमा भएको के के कुरा छ त यसले यो हाम्रो ब्राउजरले रिक्वेस्ट गर्छ के है। यसरी यहाँ हाम्रो रिक्वेस्ट गर्छ है त, के गर्छ, रिक्वेस्ट गर्छ। अब सर्भरले यो रिक्वेस्टलाई सुन्छ है त। यदि सर्भरमा होइन यसमा भएको यो जुन यसले जुन मागिरहेको छ नि, जस्तै हामीले ब्राउजरमा जुन यो इन्टर गऱ्यौँ नि होइन, अब यो सर्भरमा गयो के है, सर्भरमा खोज्छ है त, यसमा केही छ त, छ भने यसमा भएको कन्टेन्ट पठाइदिन्छ, छैन भने 404 पठाउँछ है त, not found भनेर है त। तब यहाँ सर्भरमा छ यो info.sun.ch को, तब यसले के पठाउँछ, रेस्पोन्स पठाउँछ है त। यसले यहाँ यसरी रेस्पोन्स पठाइदिन्छ है, रेस्पोन्स पठाउँछ। रेस्पोन्स के फर्मेटमा पठाउँछ भने नि HTML, CSS, जावा स्क्रिप्टकै फर्मेटमा पठाइदिन्छ है त। HTML होइन, CSS and जावा स्क्रिप्ट मैले JS लेखिदिएँ, यो फर्मेटमा पठाइदिन्छ। एन्ड हाम्रो ब्राउजरले यसलाई पार्स गरेर देखाउँछ है त। जसरी यहाँ हेर्ने, अब यहाँ हेर्ने, यहाँ गएँ होइन, मैले info.sun.ch यहाँ टाइप गरेँ नि होइन। अब मैले इन्टर गर्ने बित्तिकै एउटा रिक्वेस्ट जान्छ कि यसको सर्भरमा है, सर्भरमा जान्छ एन्ड सर्भरले रेस्पोन्स पठाउँछ है त, यसमा भएको कन्टेन्टहरू पठाइदिन्छ है त। अब मैले इन्टर गरेँ भने यहाँ त सर्भरबाट यो पठायो भनेर बुझिन्छ कि, बुझिन्छ होइन, सर्भरबाट यही पठाएको हुन्छ है त, यही पठाएको छ त। अनि हामी यो यसरी हेर्छौँ कि यो हो क्या। एन्ड यो जुन छ नि यो डोमेन हो क्या, डोमेन, यसलाई डोमेन भन्छ होइन। अहिले जस्तै यहाँ हाम्रो लोकल होस्ट छ नि यहाँ होइन, लोकल होस्ट त यो पनि त एउटा कम्प्युटरै हो नि त होइन, यसको पनि लोकल होस्ट हुन्छ कि, सर्भर मात्र यो। हामी यसलाई अर्कै ठाउँमा होस्ट गर्छौँ कि, होस्ट गरौँ भन्नाले राख्छौँ भनौँ न, त्यसरी बुझ्नु क्या। एन्ड यसको पनि यहाँ यसरी हैन के भन्छ, जसरी यहाँ हाम्रो यसरी रन भइरहेछ नि, त्यसरी यहाँ यसको यहाँ सर्भरमा रन भइरहेको होला के है। जस्तै मैले यहाँ यसरी यसरी ओके, यो जुन छ नि कहाँ गयो हाम्रो यो आइपी एड्रेस यो है, यसरी रन भइरहेको होला है त। एन्ड यसमा अहिले हामी खोलिरहेछौँ नि, यो खोलिरहेछ नि त हैन। अहिले मैले यहाँ क्लिक गरेँ भने यो पेज छ नि त अहिले यसमा हो त। त्यसै गरी अब यो sun.ch मा हैन यो अब त्यो खुल्छ क्या, त्यसरी खुल्छ क्या। बाई डिफल्ट यो लोकलै हुन्छ। यसमै अहिले यहाँ हेर्नु हाम्रो सिस्टममा लोकली के चलिरहेको छ त, यो चलिरहेको छ नि त हैन है। अनि यहाँ मैले लोकल होस्ट लेखिदिएँ। अब यो पछि गएर हामी यहाँ जेसुकै पनि राख्न सक्छौँ है त। बेसिकली पोइन्ट गराउँछ क्या, पोइन्ट यो पोर्ट अब बुझ्नुहुन्न कि फेरि यो धेरै ठुलो भइहाल्छ है त, यो बिस्तारै बुझ्नुहुन्छ तपाईँ है, यसरी बुझ्नु है। यहाँ छ, यसमा भएको कन्टेन्ट हामीले यहाँ पठाउँछौँ है त। यो क्लाइन्ट सर्भरको बुझ्नुभयो त? बुझ्नु भएन, म अझ एउटा इक्जाम्पल दिन्छु, बुझिहाल्नुहुन्छ। यस्तो हो, जस्तै हेर्ने तपाईँ कस्टमर हुनु भएन, अब तपाईँ पसलमा जानुहुन्छ नि हैन, त के बुझ्नु, यो तपाईँ एउटा क्लाइन्ट हो के, फ्रन्ट इन्ड हैन। अब दोकान जानुहुन्छ नि त हैन, अब दोकान त अब धेरै दोकान छ नि त, अब तपाईँलाई अब थाहा हुन्छ नि त हैन कि मलाई यो दोकानमा यो सामान भेट्छु भनेर थाहा हुन्छ नि त हैन। तब तपाईँ त्यही दोकानमा जानुहुन्छ नि त हैन। हो, अब त्यहाँ दोकानमा गएर सोध्नुहुन्छ नि त यो सामान छ भने दोकानवालाहरूले भन्छ नि त छ, अनि दिनुहुन्छ नि त तपाईँलाई है। अनि तपाईँ त्यो सामान लिएर आउनुहुन्छ नि त है। त अब तपाईँ आफूलाई के बुझ्नु भने क्लाइन्ट बुझ्नु है त, एन्ड दोकान सर्भर हो है त। एन्ड तपाईँले जुन कुरा सोध्नुभयो नि त्यो भनेको तपाईँले रिक्वेस्ट गर्नुभयो के, है यो सामान छ त। अनि यदि त्यहाँ दोकान त अब सर्भर हो नि त, सर्भरमा छ भने दिन्छ है, छैन भने छैन भनेर भनिदिन्छ नि त। हो, त यो त्यसै गरी हो कि info.sun को सर्भरमा हैन अब तपाईँले रिक्वेस्ट गर्नुभयो कि आफ्नो ब्राउजरबाट के info.sun मा छ त के, छ भने सर्भरले पठाउँछ, छैन भने 404 दिन्छ है त। अब त पक्का क्लियर हुनुभयो होला। यो लोकल होस्ट
भिएस कोडले बनाइदिएको।
ओ यो जुन हामीले यो इन्स्टल गऱ्यौँ नि लाइभ सर्भर, ओके एक्सटेन्सनमा पो हो है, यो लाइभ सर्भर गऱ्यौँ नि है त, यसले बनाइदिएको सर्भर हो है त। है अब यहाँ हेर्ने यो जुन छ नि भिएस कोडमै गर्नुपर्छ भन्ने छैन कि, म यसलाई एउटा नोट प्याडमा पनि लेख्न सक्छु क्या। जस्तै मैले यहाँ यसलाई कन्ट्रोल सी गरेँ होइन, यहाँ मैले भने होइन hello.txt भनेर मैले बनाएँ त होइन। म यसलाई यहाँ पेस्ट गरिदिएँ है होइन। अब म यो यसलाई चाहिँ यहाँ ब्राउजरमा खोल्छु है त। यसलाई अब यहाँ मेरो खुल्छ कि खुल्दैन हेरौँ है त। यो यही थियो होइन। अब हाम्रो कुन थियो hello.txt है, यहाँ खुलि नै रहेको छैन। नोटप्याडमा गऱ्यौँ भने खुल्छ है त, यो यसरी देखाइरहेछ, नत्र यो ब्राउजर ओके यहाँ यसरी ब्राउजरमा खोल्यौँ भने खुल्नुपर्ने हो, तर यसरी नै देखाइरहेछ, टेक्स्ट फाइलमै देखाइरहेछ। ओके ए ओके होइन, यदि यहाँ HTML हाल्यौँ भने ए अँ ओके सरी, हो यो HTML हुनुपर्छ। यो चाहिँ बरु हामीले उता के भन्छ नोटप्याडमा राख्न सकौँ है। ओके, यस, त्यसरी वर्क गर्छ है। अब नोटप्याडमा गर्दाखेरि कुनै पनि सर्भर लिँदैन क्या। अब मेरो यहाँ खुलिरहेको छैन कि होइन, न त तपाईँ के गर्नु नि एकताल होइन, नोटप्याड खोल्नु होइन, एन्ड यसलाई कपी गर्नु है, एउटा एचटिएमएलको त्यो बनाएर कपी गर्नु होइन, कपी गरेर पेस्ट गरेर त्यसलाई as a .html extension भएर सेभ गर्नु है त। ल अहिले नै गर्नु त है, अहिले नै हेरिहालौँ होइन। ल सेभ गर्नु है त। ल सेयर गर्नु है त तपाईँ। ल ल पुरै कपी गर्नु है, पेस्ट गर्नु, सेभ गर्नु है। इन्डेक्स फाइलको पनि उयो छ है त। ल ठिक छ। अब त्यो फाइललाई खोल्नु है त। कुनै पनि सर्भर खुल्दैन, त्यो फाइलको लोकेसन खुल्छ है त। ओपन, सिधै ओपन, सिधै ओपन हेर्नु खुल्छ कि। त्यो जुन हाम्रो सर्भर छ नि, त्यो लाइभ सर्भरले क्रिएट गरिदिएको हो कि है। यसलाई हामीले नोटप्याडमा राखेर यहाँ हेर्नु त, माथि युआरएलमा हेर्नु त, सी ड्राइभ जुन छ नि, युजर्स डेल, यो त फाइलको पाथ हो नि त, फाइलको लोकेसन हो नि त, यो फाइल कुन चाहिँ लोकेसनमा छ भनेर हो, त्यसरी चाहिँ गऱ्यो। अब यो हामीले के भयो भने बिहाइन्ड the scene हाम्रो यसरी नै फाइल सर्भ भइरहेछ क्या, यो लाइभ सर्भरले होइन, यसरी नै फाइल सर्भ गरिदिइरहेछ क्या। ल म यहाँ सेयर गरिदिन्छु है। त्यही छ, स्टप सेयरिङ। अहिले जसरी तपाईँले फाइलको त्यो लोकेसन हेर्नुभयो नि होइन, यसले त्यही गर्छ कि बिहाइन्ड the scene है। अहिले पो यसले सर्भर बनाएको छ होइन, सर्भर बनाएर जुन छ नि यो सर्भरमा रन गरिदिएको छ। यसलाई पोर्ट भन्छ कि यति पोर्टमा होइन रन गर भनेर भनेको हो कि है त। एन्ड यो पोर्टमा कुन फाइल छ त, त्यो फाइललाई यहाँ सर्भ गरिदिरहेको छ क्या, बेसिकली पठाइदिइरहेछ भनौँ न। सर्भरले यो पोर्टमा कुन फाइल छ पठाइदियो कि, त्यो भनेको क्या। जस्तै अब तपाईँले नोटप्याडमा गर्नुभयो नि त होइन, त्यो के हो त, फाइलको लोकेसन हो नि त, हो त यो पनि एउटा लोकेसन नै हो कि है, त्यसरी बुझ्नु। अब मैले यहाँ हेर्नु गो टु ब्लग गरेँ भने यसरी आइरहेछ नि त होइन। अब यो ब्लग्स.html कहाँ छ त होइन, ब्लग्सको फोल्डरभित्र ब्लग्स.html छ नि त। त्यो यो के हो त, एउटा लोकेसन हो क्या, फाइलको लोकेसन हो त, त्यही फाइल पठाइदिएको हो कि, त्यसरी बुझ्नु है त। युज गर्दै जानुहुन्छ भने आफै उयो भइहाल्नुहुन्छ, बुझिहाल्नुहुन्छ कि लाइक यो कसरी काम गरिरहेछ होइन। गर्दै जानुहुन्छ भने आफै बुझ्नुहुन्छ कि ए यो यो हो, यो हो, यो हो भनेर क्या है। त यति हो। अब प्र्याक्टिस चाहिँ आफैले गर्नु होइन, अब सबै त पढाउन त सकिँदैन नि त होइन। म पढाइदिन्छु, तर प्र्याक्टिस चाहिँ गर्नु नै पर्ने हुन्छ है त। केही कन्फ्युजन भयो या डाउट्सहरू भयो भने सोध्नु न मलाई, म भनिदिइहाल्छु नि। आजलाई त्यसो भए यति नै गरौँ होला हामी।